क्वेसन गर्नेवाला छौँ त्यतिखेर तपाईँको डिस्कस गरौँला, त्यतिखेर सोधौँ है एकचोटि। आउनु, हामीले हिजो के गर्यौँ भन्दा फ्याक्टरिङको क्वेसनलाई डिस्कस गऱ्यौँ। क्वेसनलाई भन्दा पनि तपाईँको त्यो कन्सेप्टलाई के गरौँ त भनेर भन्दाखेरि let us move forward to question number 20। पढौँ के भनेको छ भन्ने कुरोहरू हेरौँ है त। अ फर्म, फ्याक्टरिङको बेसिक कुराहरू चाहिँ मैले भने। A firm has a total sales of 200 lakh of which तपाईँको 80% are on a credit basis भनेर भन्यो। 200 लाखको तपाईँको टोटल सेल्स छ अरे, जसमध्येमा 80% चाहिँ तपाईँको क्रेडिट सेल्स हुन्छ अरे भन्ने कुरो भयो। It is offering the credit terms of तपाईँ के भनेको छ भन्दा 2/4 net 120 भनेर भन्यो। 40 दिनभित्र तिर्नुभयो भने 2%को डिस्काउन्ट पाइन्छ अरे, होइन भने 120 दिनभित्रमा तिर्नुहोस् भन्ने कुरोहरू भयो। Of the total 50% of the customer avails discount भनेर भन्यो। 50% कस्टमरले डिस्काउन्ट एभेल गर्छ अरे भन्नुको मतलब कति दिनभित्रमा तिर्छ भन्नु त? भनेपछि 50% कस्टमरले तपाईँको चाहिँ 40 दिनभित्रमा तिर्दो रहेछ भन्ने कुरो थाहा भयो। नेक्स्ट हाम्रो के छ भनेर भन्दाखेरि balance pay in 120 days भनेपछि 50% कस्टमरले के गर्दो रहेछ भन्दा 120 दिनमा तिर्दो रहेछ भन्ने कुरो भयो। Past experience indicates that the bad debt loss are तपाईँको चाहिँ हाम्रो के भनेको छ भन्दा 1% of the credit sales भनेर भन्यो। The firm spends कति भनेर भन्दा 2,40,000 per annum to administer its credit sale भनेर भन्यो। यो क्रेडिट सेललाई एडमिनिस्टर गर्नलाई कति लाग्छ अरे उसलाई भन्दा 2,40,000 पर एनम लाग्छ अरे। These are avoidable as the factor is prepare to buy the firm's receivable भनेर भन्यो। नभनेको भए पनि हामीले यही काम गर्थ्यौँ होला। यदि तपाईँले फ्याक्टरिङ सर्भिस लिनुभयो भने यस्ता खाले तपाईँको चाहिँ हाम्रो एडमिनिस्ट्रेसन गर्नुपर्ने अथवा तिनीहरूलाई उठाउनुको लागि लाग्ने चार्जेस, तिनीहरूको रेकर्ड किपिङ गर्नको लागि लागेको चार्जेसहरूलाई हाम्रो के गर्न सकिन्छ अरे भन्दा एभोइड गर्न सकिन्छ भन्ने कुरो आयो। He will charge 2% तपाईँको चाहिँ कमिसन भनेर भनेको छ। भनेपछि फ्याक्टरले कति पर्सेन्ट कमिसन लिन्छ अरे भन्दा 2% कमिसन लिन्छ अरे। कमिसन अफ what भन्दा the receivable एमाउन्टको जति छ त्यसको तपाईँको 2% commission. He will pay the advance against the receivable at the interest rate of 18% after withholding तपाईँ के भनेछ भन्दा 10% as reserve भनेर भन्यो। You need to calculate the effective cost of factoring. Consider 360 days in a year. मैले हिजो एउटा तपाईँ के गरिदिएको छु भनेर भन्दा स्टेटमेन्ट जस्तो बनाएर दिएको छु। यसरी यसरी तपाईँको इफेक्टिभ कस्ट क्यालकुलेट गर्ने हो है भन्ने कुरो आयो। यहाँ पहिला त कुरा के आयो भनेर भन्दाखेरि यहाँ कहीँ पनि क्वेसनमा रिकोर्स फ्याक्टरिङ हो कि नन रिकोर्स फ्याक्टरिङ हो भनेर लेखेका छैन। लेखा पाउनुहुन्छ र भन्दाखेरि पाइँदैन। भनेपछि मैले हिजो नोट के लेखाएको छु भनेर भन्दाखेरि यदि तपाईँको क्वेसनमा रिकोर्स अथवा नन रिकोर्स केही पनि भनेन भने त्यसमा तपाईँले के एज्युम गर्नु पर्यो भनेर भन्दा that's a non recourse factoring। भनेपछि this question is based on, लेखौँ, question based on non recourse factoring। ठिक छ, केही छैन भने नै एजुम्सन हाम्रो के हुने भयो भन्दा नन रिकोर्स फ्याक्टरिङ हो भन्ने कुरोको एजुम्सन हुने भयो। अब यहाँ के दिएको छ त क्वेसनमा भनेर भन्दाखेरि हाम्रो टोटल सेल्स 200 लाखको अरे, 80% तपाईँको क्रेडिट बेसिसमा छ अरे। भनेपछि can you calculate the तपाईँको चाहिँ हाम्रो क्रेडिट सेल्स कति छ भन्ने कुरो क्यालकुलेट गर्न सकिन्छ। त्योभन्दा पहिला यहाँ हाम्रो यो पोलिसी दिएको छ, डिस्काउन्ट पोलिसी। 50% कस्टमरले चाहिँ तपाईँ के गर्छ अरे भन्दा डिस्काउन्ट एभेल गर्छ अरे र बाँकीको तपाईँको चाहिँ 50% कस्टमरले चाहिँ 120 दिनभित्रमा तिर्छ अरे। भनेपछि can you calculate the expected credit period? Working note मैले क्यालकुलेट गरेँ, calculation of expected credit period। Credit period कति त भन्ने कुरोहरूमा यहाँ हामीले के युज गर्ने हो त भनेर भन्दाखेरि एक्सपेक्टेड भ्यालु मेथड युज गर्नु पर्यो। हेर्नुहोस्, चान्सेस दिएको छ र पेमेन्ट कति दिनभित्रमा तपाईँको गर्छ भन्ने कुरोहरू दिएको छ। पिरियड 120 दिनभित्रमा तिर्ने चान्स कति छ? What is the probability?
भन्दाखेरि the probability that the customer will pay within 120 days, 120मा तिर्ने तपाईँको चान्स के छ भन्दा 50% कस्टमरले डिस्काउन्ट एभेल गर्छ र 50%ले गर्दैन भनेपछि 50% कस्टमरले त के गर्ने भयो भन्दाखेरि 120 दिनमा तिर्ने भयो भने बाँकी अर्को 50% कस्टमरले के गर्दो रहेछ भनेर भन्दा 40 दिनभित्रमा तिर्छ र डिस्काउन्ट लिन्छ भनेर भनेको छ। यो 50% आयो, ठिक छ। 50% कस्टमरले चाहिँ 120 दिनभित्रमा तिर्छ, डिस्काउन्ट लिन्न, र तपाईँको चाहिँ हाम्रो 50% कस्टमरले के गर्छ भन्दाखेरि डिस्काउन्ट लिन्छ र 40 दिनभित्रमा तिर्छ भन्ने कुरो भयो। भनेपछि यहाँ 40% कस्टमरले के गर्नु रहेछ भन्दाखेरि they avail discount. यहाँ तपाईँको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि do not avail discount, ठिक छ। अब मानौँ मैले यसलाई के भने भनेर भन्दा पिरियडलाई भने तपाईँको के त भनेर भन्दाखेरि एक्स र यसलाई भने तपाईँको पी भनेर भन्यो भने एक्सपेक्टेड भ्यालु कसरी क्यालकुलेट हुन्थ्यो भन्दाखेरि उहाँ हामीले पोर्टफोलियो म्यानेजमेन्टमा पनि गऱ्यौँ, NS 37मा पनि गऱ्यौँ। के त भनेर भन्दा इन्डिभिजुअल आउटकमलाई के गर्ने, आफ्नो प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्ने, पी इन्टु एक्स भने 120 इन्टु 0.5 भने 60 आयो, यता 40 इन्टु 0.5 गर्दाखेरि 20 आयो। भनेपछि यो दुईटा जोड्ने समेसन अफ पिएक्स भनेको कति भयो भन्दा 80 भयो। This is the expected credit period. भनेपछि मैले एभरेज आउट गरेँ। एभरेज गर्दाखेरि के युज गरियो भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्टमा पढेको टेक्निक युज गरियो। हामीले के त भन्दा इन्डिभिजुअल आउटकमलाई आफ्नो प्रोभाबिलिटीसँग मल्टिप्लाई गरेर यो भ्यालु तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्यौँ, जुन भ्यालु भन्नु नै हाम्रो के हो रे भनेर भन्दा that's the expected credit period हामीले यसरी क्यालकुलेट गर्यौँ। अब कुरा आयो के भनेर भन्दा हाम्रो चाहिँ क्रेडिट सेल्स कति छ भन्ने कुरो आयो। टोटल सेल्स कति दिएको छ? Total sales has been provided as 200 lakh, ठिक छ। 200 लाखको तपाईँको के छ भन्दा टोटल सेल्स छ, जसमध्येमा 80% क्रेडिट बेसिसमा छ भन्यो भने देयरफोर क्रेडिट सेल्स कति भयो? क्रेडिट सेल्स भन्दाखेरि क्रेडिट सेल्स is तपाईँको कति भनेर भन्दा 80% भनेको छ भनेपछि 80% अफ 200 लाख भनेको कति आयो? 160 लाख हाम्रो के हो भनेर भन्दा क्रेडिट सेल्स हो भनेर भनेको छ। अब यो 160 लाख तपाईँको चाहिँ हाम्रो क्रेडिट सेल्स हो भने भन्नुहोस् हाम्रो डेप्टर कति हुन्छ होला? यदि तपाईँको क्रेडिट पिरियड तपाईँको 80 दिनको दिएको छ भनेर भन्यो भने रिसिएबल कति हुने भयो? Can calculate it? यो 80 दिनको क्रेडिट पिरियड छ, क्रेडिट सेल्स पनि दियो तपाईँको 160 लाख भनेपछि how much must be the receivable भन्दाखेरि हिजै मैले तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्न सिकाइसकेको छु। अमाउन्ट अफ रिसिएबल बराबर कति हुने भयो? Is equal to receivable holding पिरियडलाई केले डिभाइड गर्ने? रिसिएबल होल्डिङ पिरियड अथवा क्रेडिट पिरियड यसलाई केले डिभाइड गर्नु पर्यो भन्दाखेरि 360 दिन मान्नुहोस् भनेपछि 360 दिनले डिभाइड गर्नु पर्यो इन्टु तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा नेट क्रेडिट सेल्स कति आयो भने हाम्रो 80 is divided by 360 into credit sales कति छ? 160 लाख। गर्नुहोस् त क्यालकुलेसन। 160 इन्टु 1 लाख भने 160 लाख भयो, इन्टु 80 is divided by 360 भने कति? 35,55,556 रुपियाँ भनौँ। यति हाम्रो के रहेछ भनेर भन्दाखेरि रिसिएबल रहेछ भन्ने कुरो तपाईँको चाहिँ हाम्रो थाहा भयो, ठिक छ। अब यहाँ तपाईँको चाहिँ रिसिएबल भ्यालु मैले के गरेँ भनेर भन्दा क्यालकुलेट गरेँ। अब कुरा आयो सर कहिले तपाईँले के गर्नुहुन्छ भनेर भन्दा यहाँ एट कस्ट लिनुहुन्छ, यो नेट क्रेडिट सेल्स लिने बेलामा कस्ट प्राइसमा लिनुहुन्छ, कहिले कहिले तपाईँको चाहिँ हाम्रो यहाँ तपाईँको कस्ट प्राइसमा त लिनु भएन, 160 लाख भनेको त this must be के त भन्दा प्रफिट सहितै होला भन्ने कुरोहरू भयो। किन भन्ने कुरोहरू यहाँ आयो। अहिले हामीले कसको कुरा गरिरहेको छौँ भनेर भन्दा फ्याक्टरिङको कुरा गरिरहेको छौँ र फ्याक्टरिङको कुरा गर्ने सन्दर्भमा एउटा फ्याक्टरबाट कति पैसा पाउँछौँ त नि भनेर मैले हेर्ने बेलामा मलाई प्रफिटको अंश चाहिँ चाहिन्न, त्यो डेप्टरलाई कस्ट प्राइस मात्र भयो हुन्छ भनेर भन्छौँ होला कि हामीलाई तपाईँको चाहिँ उठाउनु पर्ने रिसिएबलबाट कस्ट प्राइस मात्र होइन प्रफिटको अंश पनि चाहियो भनेर भन्छौँ होला। भन्दाखेरि पैसा उठाउने कुरा गरिरहने सन्दर्भमा त हामीले के भन्छौँ होला भनेर भन्दाखेरि मलाई टोटल पैसै चाहियो भनेर भन्छौँ। अघि अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्दाखेरि हिजोको लेक्चरसम्म हामीले के गर्थ्यौँ भन्दा यसलाई कस्ट प्राइसमा ल्यायौँ हो, it was taken at cost price, किन भन्दाखेरि त्यहाँ आफ्नो अपर्च्युनिटी कस्ट क्यालकुलेट गरिरहेको थियौँ। भने अहिले त तपाईँको चाहिँ मैले के क्यालकुलेट गर्न चाहिरहेको छु भन्दाखेरि कति पैसा मैले फ्याक्टरबाट पाउने भनेर भन्दा त त्यो फ्याक्टरबाट पाउने पैसा क्यालकुलेट गर्ने सन्दर्भमा त मलाई के चाहियो भनेर भन्दाखेरि प्रफिट सहितकै तपाईँको चाहिँ हाम्रो हिस्सा भएको क्रेडिट सेल्स चाहियो कि चाहिएन? चाहियो। It's logical पनि, ठिक छ। भनेपछि can you calculate the amount received from the factor, net amount received from the factor, calculation of net amount received from factor भन्न सकिन्छ। कति अमाउन्ट पाइन्छ त भन्ने कुराहरूमा तपाईँको एकाउन्ट रिसिएबलको अमाउन्ट कति छ? अमाउन्ट अफ रिसिएबल that's 35,55,556 को रिसिएबल छ। यो रिसिएबल मध्येमा सबै पैसा तपाईँको चाहिँ हाम्रो फ्याक्टरले दिँदैन। के गर्छ त भनेर भन्दाखेरि यहाँ उसले आफ्नो चार्जेस घटाउँछ। मानौँ यसलाई मैले ए भने, कति दिएको छ तपाईँको फ्याक्टरिङको चार्ज भनेर भन्दाखेरि he will charge 2% commission भनेर भनेको छ। 2% अफ what भन्दा 2% of the amount of receivable, जुन उसले तपाईँको चाहिँ उठाइदिन्छ त्यो उठाएको रकमको 2% उसले आफूले राख्छ भनेर भन्यो। भनेपछि फ्याक्टरिङ कमिसन कति भयो? फ्याक्टरको कमिसन मानौँ यसलाई मैले बी भने यो ए को कति प्रतिशत हो रे? 2% हो रे, ठिक छ। भनेपछि यसको 2% हानौँ त कति आयो? मैले राउन्ड राउन्डमा क्यालकुलेट गर्न चाहेँ 71,111 रुपियाँ तपाईँ के भयो भन्दाखेरि फ्याक्टरको कमिसन भयो लेस। अब यति तपाईँको चाहिँ पैसा उठाउनु छ भन्दैमा यहाँ हामीले के को कुरा गरिरहेको छौँ भनेर भन्दाखेरि नन रिकोर्स फ्याक्टरिङको तपाईँको चाहिँ हाम्रो कुरा गरिरहेको छौँ। नन रिकोर्सको फ्याक्टरिङको कुरा गर्नुपर्ने सन्दर्भमा यहाँ हाम्रो के गर्छ त उसले भनेर भन्दाखेरि उसलाई पनि त डर छ, केही गरेर ब्याड डेप्ट भयो भने if there is तपाईँको चाहिँ हाम्रो ब्याड डेप्ट, अहिले मैले तपाईँको 35 लाख रुपियाँ उठाउनु छ भने चाहिँ 35 लाखै तपाईँको चाहिँ हाम्रो के गरिदियो अरे भन्दाखेरि त्यो सप्लायरलाई दियो भने त त्यो ब्याड डेप्टको घाटा कसले बियर गर्नुपर्छ? फ्याक्टरीले बियर गर्नुपर्छ नन रिकोर्स फ्याक्ट्रीमा त। त्यही कारणले गर्दा जति एडभान्स छ अथवा जति तपाईँको चाहिँ हाम्रो रिसेबलको एमाउन्ट छ त्यति सबै तपाईँ के गर्दैन भन्दा फ्याक्टरीले पैसा दिन्न। यहाँ के गरेछ उसले 10% चाहिँ रिजर्भको रूपमा हाल्छ अरे। यो 10% रिजर्भले उसले किन हाल्छ भनेर भन्दाखेरि के त भन्दाखेरि उसलाई पनि त उसको के छ भनेर भन्दाखेरि डर भनेको के हो भन्दा ब्याड डेप्ट भयो भने त मैले बियर गर्नुपर्छ भनेपछि उसले 10% रिजर्भ राखेर मात्र 90% के गर्छ अरे भनेर भन्दाखेरि कसलाई दिन्छ? सप्लायरलाई प्रोभाइड गर्छ। भनेपछि 10% काट्ने भयो फ्याक्टर रिजर्भले, जति रिसेबल छ पुराको पुरा पैसा दिन्न अरे, फ्याक्टर रिजर्भ भनेर तपाईँको चाहिँ हाम्रो काट्ने भयो कति भन्दाखेरि this is C, C भने कति भयो भन्दाखेरि this is the amount of the receivable A, यसको कति प्रतिशत काट्ने भयो? 10% रिजर्भ भनेर काट्ने भयो, ठिक छ। 10% गर्नुहोस् त कति आउनु भयो? 3,55,500 ल 56 भनिदिएँ मैले, ठिक छ। यति पैसा पनि काटिने भयो।
This is तपाईँको चाहिँ अमाउन्ट एभाइलेबल फर एडभान्स अथवा तपाईँको यसलाई ग्रस एडभान्स भनेर पनि भनिन्छ। यति रकम हो तपाईँको चाहिँ हाम्रो अमाउन्ट एभाइलेबल फर एडभान्स भने मैले एज अ फ्याक्टरको रूपमा कुरा गर्नुपर्ने सन्दर्भमा मैले कति पैसा दिन सक्छु त तपाईँको सप्लायरलाई भनेर भन्दाखेरि मैले यति पैसा दिन सक्छु। A minus B minus C गर्दाखेरि कति आयो? 31,28,889 रुपिज मैले के गर्न सक्छु भनेर भन्दा लेन्डिङ गर्न सक्छु। तर यहाँ लेन्डिङ गर्ने बेलामा अब के हुने भयो त भनेर भन्दाखेरि त्यो फ्याक्टरले के सोध्छ भनेर भन्दा यो व्यक्तिलाई यो सप्लायरले पैसा उठाएको भए पनि 80 दिन त लाग्थ्यो हो। त्यो पैसालाई तपाईँको उसले उठाएको आफ्नै हिसाबले तपाईँको उठाएको भयो भने पनि कति दिन लाग्छ अरे भन्दाखेरि 80 दिन त लाग्छ। उसलाई 80 दिन लागेपछि मलाई पनि त के गर्ला भनेर भन्दाखेरि टेन्टेटिभली 80 डेज त तपाईँ के हो भनेर भन्दा मलाई पनि त कलेक्ट गर्नु त लाग्छ नि त मलाई यो 31 लाख त। तर यो तपाईँको 80 दिनपछि आउने पैसालाई मैले के गरेको छु भनेर भन्दाखेरि आजै कसलाई दिइरहेको छु, सप्लायरलाई दिइरहेको छु भन्यो भने 80 दिनको इन्ट्रेस्ट त के भयो भनेर भन्दाखेरि मलाई घाटा भयो कि भएन? आजै मैले ब्याङ्कबाट पैसा झिक्ने फ्याक्टरले चाहिँ तपाईँको आजै ब्याङ्कबाट पैसा झिकेर 31,28,889 रुपिस के गर्ने भयो भन्दाखेरि सप्लायरलाई दिनुभयो आफ्नो ब्याङ्कबाट झिकेर, र त्यो ब्याङ्कमा फेरि परिपूर्ति हुनको लागि पैसा तपाईँको चाहिँ पूर्ति हुनलाई 80 दिन लाग्छ अरे कसलाई, फ्याक्टरलाई। भनेपछि उसले एटलिस्ट 80 दिनको तपाईँको ब्याज के गर्नु पर्यो त भन्दाखेरि पहिल्यै घटाएर बल्ल तपाईँको सप्लायरलाई दिनु पऱ्यो कि परेन? That's logical पनि। भनेपछि अपर्च्युनिटी कस्ट लस लेस, अझै उसले के घटाउँछ, opportunity cost lost to factor on early payment हो। उसले त 80 दिन अगाडि तिरिरहेछ भनेपछि 80 दिनको ब्याज उसले के गर्छ त भनेर भन्दाखेरि यहाँ पहिले अपफ्रन्ट काट्छ। भनेपछि डी नम्बर यसमा उसले के गर्ने भयो भनेर भन्दाखेरि ब्याजको रेट कति भनेको छ, 10%, ठिक छ। How much, 18% ब्याज दर भनेको छ हो। भनेपछि 18% ब्याज दर उसले के गर्ने भयो भन्दाखेरि काट्ने भयो कति दिनको लागि भन्दाखेरि हाम्रो क्रेडिट पिरियड 80 दिनको छ भने चाहिँ 80 is divide by 360 कति आयो, इन्टु 18% इन्टु 80 भागा 360 भनेको कति आयो, 1,25,156 रुपियाँ हो। यो अझै तपाईँको चाहिँ हाम्रो काट्ने भयो भन्ने कुरो आयो। अब कुरा आयो यो अपर्च्युनिटी, सर यो नि त अपर्च्युनिटी कस्ट हो, यो अपर्च्युनिटी कस्ट भएपछि तपाईँको चाहिँ एट कस्ट प्राइस लिनुपर्ने भन्ने तपाईँको मनमा आउला। यहाँ त तपाईँको चाहिँ यो रिसिभेबल क्यालकुलेट केमा भयो, यो रिसिभेबल क्यालकुलेट तपाईँको केमा भयो भनेर भन्दा कस्ट प्राइसमा होइन, एलोङ विथ तपाईँको चाहिँ हाम्रो प्रफिट सहितै होला भन्ने कुरो भयो। यहाँ चाहिँ अपर्च्युनिटी कस्ट लिने बेलामा अहिले अपर्च्युनिटी कस्ट सप्लायरको कुरा हुँदैछ नि कि अपर्च्युनिटी कस्ट अफ फ्याक्टरको कुरा हुँदैछ? यहाँ त अपर्च्युनिटी कस्ट अफ फ्याक्टरको कुरा हुँदैछ। फ्याक्टरले अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्ने बेलामा त उसले कति पैसा दिनु पर्यो एडभान्समा नै त्यो हेर्ने भयो नि त। र फ्याक्टरले तपाईँको चाहिँ पैसा दिने बेलामा त प्रफिट सहितकै अमाउन्टलाई तपाईँको उसले लेन्डिङ गरेर राख्नु परेको हुन्छ। मैले प्रफिट सहित भन्नाले यो रिसिभेबलको एमाउन्टमा के छ, कस्ट पनि होला प्रफिट पनि होला। यो हाम्रो फ्याक्टरले पैसा तिर्ने बेलामा त सम्पूर्ण पैसा तिर्नुपर्छ नि त, त्यो डेप्टरको भ्यालु जति हो प्रफिट सहित त्यही नै तिर्नुपर्ने भएको कारणले गर्दा उसले अपर्च्युनिटी कस्ट चाहिँ यो भ्यालुमा क्यालकुलेट गर्यो। This is the net amount paid to the supplier. कति आयो? मानौँ यसलाई मैले ई भने अरे, भन्यो भने एफ भनेको कसरी निकाल्नु पर्यो, डी माइनस ई गरेर ल निकालौँ त।
3,00,000।
प्लस 31,28,800
30,37,000।
30 लाख
3733।
03733। यति रकम मात्र तपाईँको सप्लायरले काटकुट गरेर यति रकम तपाईँको चाहिँ हाम्रो पाउने भयो। ठिक छ। This is तपाईँको के भनेर भन्दाखेरि यहाँ मैले क्यालकुलेट गरेको कुराहरू भयो। अब तपाईँले के गर्नुपर्ने छ त भनेर भन्दाखेरि यहाँ you need to calculate effective annual cost of factoring कति आयो भन्ने कुरो क्यालकुलेट गर्नुपर्ने छ। What is the effective cost of तपाईँको चाहिँ हाम्रो फ्याक्टरिङ कस्ट भनेपछि जहिले नै एनुअल बेसिसमा तपाईँले निकाल्नु पर्ने हुन्छ। भनेपछि can you calculate it? यसलाई दुई ढङ्गले क्यालकुलेसन गर्न सकिन्छ। के त भनेर भन्दाखेरि calculation of effective cost of factoring कसरी गर्ने त भन्दा मलाई कस्ट के के पर्यो त, सप्लायरको एङ्गलबाट सोच्नुहोस्, मलाई कस्ट के के पर्यो भनेर भन्दा एउटा पर्यो सर फ्याक्टरको कमिसन, ठिक छ, फ्याक्टरको कमिसन। अब यदि तपाईँले कस्ट के गर्दै हुनुहुन्छ भन्दा 80 दिनको मात्र निकाल्ने कि कस्ट तपाईँको एनुअल बेसिसमा निकाल्ने भन्ने कुरोहरू तपाईँको चाहिँ आफ्नो हिसाबले गर्नु पर्यो। जस्तै यदि मैले तपाईँको चाहिँ एनुअल फ्याक्टरिङ कमिसन भनेर भन्यो भने यहाँ ए भनेर लेख्दै लेटेस्ट चाहिँ एनुअल फ्याक्टरिङ कमिसन भन्यो भने के भयो भन्दाखेरि यहाँ हामीले के बुझ्यौँ त भनेर भन्दा 80 80 दिनमा तपाईँ के गर्नुपर्ने रहेछ भन्दा डेप्टरलाई उठाउनु पर्ने रहेछ भन्ने कुरो आयो। भनेपछि हरेक 80 दिनमा तपाईँको फ्याक्टरले कमिसन कति लिन्छ भन्नुहोस् त। This is यो हाम्रो के छ त भन्दाखेरि फ्याक्टरिङको प्रोसेस तपाईँ कति कति दिनमा तपाईँको चाहिँ लागु हुने भयो त भन्दा 80 80 डेजमा। किन भन्दाखेरि हाम्रो 80 दिन केमा लाग्छ अरे भनेर भन्दा त्यो फ्याक्टरलाई पनि पैसा उठाउनलाई कति दिन लाग्छ, 80 दिन लाग्छ। भनेपछि हरेक 80 दिनमा तपाईँको चाहिँ खर्च कति हो अरे, यहाँ डे भने र तपाईँको चाहिँ कस्ट भने हरेक 80 दिनको खर्च कति हो अरे, 71,111 हो भने तपाईँको चाहिँ एक वर्षको खर्च कति, 360 दिनको खर्च कति भन्दा एक दिनको खर्च कति 71111 डिभाइड बाई 80 भनेपछि 360 दिनको खर्च कति 7111 is divide by 80 into 360 हो, यही हो कुरो। भनेपछि can I write over here annual factoring cost भनेको कति भयो त भनेर भन्दा यदि 80 दिनको कस्ट भनेको 71,111 रुपियाँ हो भने 360 दिनको खर्च कति इन्टु 360 is divide by 80 गर्नु पर्यो भने कति 7111 इन्टु 4 हो, 8 4 36, कति आयो 3,20,000 आउँछ। इन्टु कति गर्नु पर्यो, ए मैले त 8 4 32 हो नि है, भने तपाईँको कति आयो भन्दाखेरि 3,20,000 भनौँ। This is तपाईँको चाहिँ एनुअल फ्याक्टरिङ कमिसन। अरू तपाईँको चाहिँ कस्ट कति कति पर्यो भन्ने कुरोहरू आयो। अरू कस्ट is तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि यहाँ इन्ट्रेस्ट भनेर हरेक 80 80 दिनको तपाईँको चाहिँ हाम्रो इन्ट्रेस्ट कति हो रे भनेर भन्दाखेरि खर्च, इन्ट्रेस्ट खर्च 1,25,156 कति दिनको ब्याजदर हो भन्दा 80 दिनको तपाईँको ब्याजदर हो भने एक वर्षमा यसरी नै तपाईँको चाहिँ 80 80 दिनमा तपाईँको चाहिँ के गर्नुपर्छ अरे भनेर भन्दाखेरि डेप्टरलाई उठाउनु पर्छ र मैले फ्याक्टरलाई लाउँछु भने चाहिँ उसले 80 80 दिनको ब्याज दर काट्दाखेरि एक वर्षमा कति काट्ने भयो त भन्दाखेरि एनुअल इन्ट्रेस्ट चार्जेस भनेर कति काटिने भयो भन्दाखेरि एनुअल इन्ट्रेस्ट चार्ज भनेको यदि 80 दिनको खर्च 1,25,156 हो भन्यो भने 360 दिनको खर्च कति भन्दा यसरी गर्नु पर्यो 125,156 इन्टु 360 is divide by 80 भनेको कति आयो 5,63,202 रुपियाँ आयो, सबैकै आयो, ठिक छ। अब कुरा आयो यहाँ मैले के गर्दैछु भन्दा मलाई लागेको लागत कति अथवा कस्ट कति भन्ने कुरोहरू तपाईँको हेर्दैछु। अब यहाँ मलाई लागेको लागत कति हो भन्दा जे जे चिज मैले घट्यो अथवा तपाईँको चाहिँ जे जे चिज मलाई रिसिएबल भनेर उठाउनु पर्ने थियो, जे जे चिज मैले पाइनँ त्यही त हो मेरो लागत। जस्तै एउटा फ्याक्टर कमिसन भनेर काटियो, यो मैले पाइनँ, यो मेरो लागत हो, कस्ट हो, कसको हो भन्दाखेरि सप्लायरको। अर्को तपाईँको चाहिँ इन्ट्रेस्ट भनेर काटियो, यो पनि त तपाईँको चाहिँ कस्ट हो भन्ने कुरा आयो। त्यसो भए यो फ्याक्टर रिजर्भ पनि त कस्ट होला, यो पनि त काटिएछ नि त भनेर भन्दा हामीले यसलाई चाहिँ तपाईँ के गर्दैनौँ भनेर भन्दाखेरि सप्लायरको कस्टको रूपमा तपाईँ के गर्दैनौँ भनेर भन्दाखेरि मान्दैनौँ। किन मान्दैनौँ भनेर भन्दाखेरि यो फ्याक्टरको रिजर्भ भनेको के हो भन्दाखेरि फ्याक्टरलाई एउटा डर छ कि तपाईँ के त भनेर भन्दाखेरि 10% of the customer might be के भन्दाखेरि ब्याड। त्यही कारणले गर्दाखेरि उसले के गरेको हो भनेर भन्दाखेरि यति तपाईँको 35,000 कति हो 35,55,556 मध्येमा 10% कस्टमर के हुन्छ भन्दाखेरि ब्याड हुन्छ अथवा तपाईँको चाहिँ हाम्रो नउठ्ला कि भन्ने कन्टिन्जेन्सीको कारणले गर्दाखेरि के गरेको हो भनेर भन्दाखेरि यहाँ उसले 10% तपाईँको चाहिँ हाम्रो पहिले काटेको छ। भनेपछि हामीले के मान्छौँ त भन्दाखेरि यदि मैले नै उठाउन गएँ भने पनि हाम्रो के होला त भनेर भन्दाखेरि we have a dealing between तपाईँको चाहिँ फ्याक्टर एन्ड the supplier कि तपाईँको 10% कस्टमर नउठ्ला भन्ने कुरोहरू हो। यो उसले उठाउँदाखेरि पनि तपाईँको चाहिँ हाम्रो उसले कन्टिन्जेन्सी मार्जिन हालेको छ भनेपछि मैले उठाउन गएँ भने पनि यो 10% के हुँदैन भन्दा उठ्नेवाला छैन भन्ने एजम्सनमा हाम्रो के हुन्छ त भनेर भन्दाखेरि यो फ्याक्टर रिजर्भ भनेको हामीले कस्टको रूपमा तपाईँको चाहिँ चार्ज गर्दैनौँ। तर यो फ्याक्टर कमिसन भनेको त it is merely due to तपाईँको फ्याक्टरिङ प्रोसेस मैले अप्ट गरेको कारणले गर्दा आएको कुरा हो। यस्तै तपाईँको चाहिँ इन्ट्रेस्ट खर्चहरू पनि तपाईँ के हो त भनेर भन्दाखेरि यो अपर्च्युनिटी कस्ट पनि फ्याक्टरको प्रोसेस लगाएको कारणले गर्दा नै काटिएको भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यसलाई चार्जेसमा लिन्छौँ। भने रिजर्भलाई किन लिएनौँ भने भन्दा मैले लजिक दिइहालेँ कि के त भन्दाखेरि उसले ब्याड डेप्ट भनेछ भने नै यस्तै त मै उठाउन गएँ भने पनि यो तपाईँको पैसा उठ्ने छैन भन्ने हिसाबमा हामीले यसलाई चाहिँ के गर्दैनौँ भन्दाखेरि कस्टमा लिँदैनौँ। अब कुरा आयो यो फ्याक्टरिङ गरेको कारणले गर्दाखेरि तपाईँलाई सेभिङ चाहिँ के के भयो भन्ने कुरो आयो। यो त खर्चको कुरा आयो, सेभिङ के भइरहेको छ भन्ने कुरो पनि हेर्नु पर्यो। लेस हेर्नुहोस् सेभिङ के केमा आयो भन्दाखेरि मैले डेप्टरलाई एडमिनिस्ट्रेसन गर्नको लागि एक वर्षको कति लाग्थ्यो, 24 लाख लाग्थ्यो अरे। जुन तपाईँको चाहिँ अब फ्याक्टरिङ गरेको कारणले गर्दाखेरि एडमिनिस्ट्रेटिभ कस्टहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि एभोइड हुन्छ अरे अथवा लाग्दैन भन्ने कुरो भयो। अर्को ब्याड डेप्ट तपाईँको चाहिँ 1% of the credit sales त्यो त हुने नै वाला थियो। यो 1% चाहिँ तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि सेभ हुन्छ भन्ने कुरोहरू आयो। किन सेभ हुन्छ? मैले के गरिरहेको छु, कस्तो फ्याक्टरिङ गरिरहेको छु, नन रिकोर्स फ्याक्टरिङ गरिरहेको छु भनेपछि नन रिकोर्स फ्याक्टरिङमा यदि केही ब्याड डेप्ट हुन्छ भने त्यो कसले बियर गर्नुपर्ने हुन्छ त भन्दाखेरि फ्याक्टर इटसेल्फले नै बियर गर्ने भएपछि त म त बचेँ नि त, हो कि होइन? भनेपछि अरू केही छ कि मलाई फाइदा भन्ने कुरोहरूमा यहाँ सायद अरू फाइदाहरू भएन। दुईवटा फाइदाहरूलाई हामीले के गरौँ भन्दा इन्कर्पोरेट गरौँ। 1% अफ क्रेडिट सेल्स भनेको कति भयो? Can you tell me? 1% of credit sales भने 160 लाखको 1% गर्नुहोस् त कति हुन्छ? 1.6 लाख हो। यता अर्को के आयो भन्दा 24 लाखको सेभिङ। ल गरौँ त, सेभिङहरूलाई इन्कर्पोरेट गरौँ। सेभिङ अफ ब्याड डेप्ट 1% of what? Credit sales 160 lakh भने 1,60,000 लेस। अर्को के घटाउनु पर्यो भन्दाखेरि एडमिनिस्ट्रेटिभ कस्टको सेभिङ कति लाख हो? 24 लाख हो कि 2,40,000 हो? 2,40,000। यो 32 लाख हो कि 3,20,000 हो? 3 20 हो है। ल जोडौँ र घटाउँ। 3,20,000 प्लस 5 63 202 प्लस माइनस तपाईँको चाहिँ 1,60,000 माइनस तपाईँको चाहिँ हाम्रो 2,40,000 भने 4,32,83,000 202 रुपियाँ। This is annual cost of factoring. अब मैले पर्सेन्ट टर्ममा तपाईँको चाहिँ यसलाई रूपान्तरित गरेँ भने therefore effective annual cost of factoring is equal to, मानौँ यसलाई मैले तपाईँको चाहिँ जी भने भने कसरी क्यालकुलेट गर्ने त भन्दा यो एफलाई net amount paid to supplier चाहिँ डिनोमिनेटरमा हाल्ने, that is तपाईँको kept in the denominator F, माथि न्युमेरेटरमा के हाल्ने भन्दाखेरि annual cost of factoring into 100% भने कति भन्दाखेरि मलाई यति पैसा उठाउनको लागि, ठिक छ, कति पैसा 30,03,733 रुपियाँ तपाईँको पैसा उठाउनको लागि हाम्रो वर्षको कति खर्च लागेको छ, 4,83,202 रुपियाँको खर्च लागेको छ भने कति पर्सेन्ट खर्च लाग्यो त नि तपाईँलाई भन्नुहोस् त भन्दाखेरि that's 16.09% को खर्च आयो। कुरो बुझ्नुहुन्छ? भनेपछि यति पैसा यति खर्च लाग्यो के गर्नको लागि भनेर भन्दा 16.09% को तपाईँको चाहिँ रेट आयो के गर्नको लागि भन्दा यति पैसा उठाउनको लागि 30,03,733 रुपियाँ उठाउनको लागि यति पैसा तपाईँको एनुअल रूपमा खर्च गर्नुपर्छ भने नि कति पर्सेन्ट हो त यो भन्दाखेरि 16% को तपाईँको खर्च हो भन्ने कुरो। यो यसरी गरे पनि भयो, होइन भने नि अल्टरनेटिभली तपाईँले के गरे पनि भयो भनेर भन्दाखेरि cost of factoring for 80 days मात्र निकाल्ने, पहिला 80 दिनको तपाईँको कस्ट मात्र लिने र 80 दिनको खर्चलाई तपाईँले 360मा रूपान्तरित गर्ने। जस्तै मैले यहाँ के भने भनेर भन्दा यो एउटा मेथड भयो। अल्टरनेटिभली हामीले कसरी पनि गर्न सक्छौँ। भयो यति कुरा लेखियो। ल मुस्कान लेख्नु भयो भने लेख्नु भयो। यो गरे मैले के त भनेर भन्दाखेरि यहाँ तपाईँको क्यालकुलेसन कसरी गरियो त भनेर भन्दाखेरि मैले फ्याक्टरिङ कमिसन, इन्ट्रेस्ट चार्जेसहरू पनि सबै के गरेँ त भनेर भन्दाखेरि एक वर्षको निकालेँ। यसरी गर्नुको साटो तपाईँको चाहिँ हाम्रो पहिला के गरौँ त भनेर भन्दाखेरि यहाँ मैले क्यालकुलेट के पनि गर्न सक्छु भनेर भन्दाखेरि कस्ट फर 80 डेज पनि निकाल्न सक्छु। Factoring cost for alternatively factoring cost for 80 days, 80 दिनको खर्च के के हो भन्ने कुरो मैले निकालेँ। Let us से 80 दिनको खर्च भनेर भन्दाखेरि मैले एनुअल फ्याक्टरिङ कमिसन भन्नु पाएर पाइनँ। 80 दिनको खर्च कति यो मेट्नु पर्यो। फ्याक्टरिङ कमिसन भनेर मात्र कति भन्नु पर्यो, 71,111 रुपियाँ भन्नु पर्यो। त्यस्तै इन्ट्रेस्ट चार्ज एनुअल होइन कि तपाईँ के भनेर भन्दाखेरि के भन्नु पर्यो, 80 दिनको इन्ट्रेस्ट चार्ज कति, इन्ट्रेस्ट चार्ज 80 दिन 80 दिनको कति, 1,25,156 भन्नु पर्यो। यो मेटेँ है मैले, कति 80 दिनको 1,25,156 रुपियाँ। This is for 80 days. Bad डेटको सेभिङ, यो ब्याड डेटको सेभिङ 1% अफ 160 लाख त तपाईँको कति दिनको, 360 दिनको हो भने 80 दिनको कति त, how much is for 80 days भन्यो भने के गर्नु पर्यो मैले यहाँ 1% अफ 160 लाख त छँदैछ, अझै यसलाई यो तपाईँको चाहिँ 360 दिनको सेभिङ हो भने 80 दिनको सेभिङ कति भन्दा के गर्नु पर्यो, इन्टु भन्नुहोस् त 360 तल 80 माथि। यदि यो 360 दिनको सेभिङ हो भन्यो भने हाम्रो 80 दिनको सेभिङ कति भन्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि 1,60,000 जुन क्यालकुलेट गर्नुभएको थियो इन्टु 80 is divide by 360 गर्नु पर्यो, कति आयो 35,556 रुपियाँ हो। 35,556, यो पनि यता एउटै लाइनमा लेखाउँ है त ल, 1 25 156। त्यसपछि एनुअल कस्ट अफ सेभिङ यदि तपाईँको चाहिँ 2,40,000 हो भने 80 दिनको एडमिनिस्ट्रेटिभ कस्ट सेभिङ कति, सबै 80 दिनको निकाल्नु पर्यो। 2,40,000 इज तपाईँ के एक वर्षको एडमिनिस्ट्रेटिभ कस्ट सेभिङ हो भने 80 दिनको कति, 80 अपन 360 गरौँ त कति आयो, 2,40,000 इन्टु 80 is divide by 360 भने 53,333 रुपियाँ। यहाँ एनुअल कस्ट अफ फ्याक्टरिङको ठाउँमा हामीले के भन्नु पर्यो, cost of factoring for 80 days हो। 80 दिनमा यो हामीले पैसा उठाउँदैछौँ भनेपछि cost of factoring for 80 days कति भयो भन्दाखेरि यो 80 दिनको कस्ट कति हो भनेर भन्दाखेरि यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि जोड्नु पर्ने कुरालाई जोडौँ, घटाउनु पर्ने कुरालाई घटाउँ। भनेपछि कुन जोड्ने कुन घटाउने त भन्दाखेरि यो दुईटा जोडे, सेभिङहरूलाई घटाइदिएँ मैले। 71111 प्लस तपाईँको चाहिँ 1 25 156 माइनस तपाईँको चाहिँ हाम्रो 35 536 माइनस 4 53,333 गर्दाखेरि 80 दिनको खर्च कति, 1 लाख। ठिक छ, यो 80 डेजको खर्च हो। भनेपछि यहाँ अब तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि यदि के गर्नु पर्यो भनेर भन्दा इफेक्टिभ कस्ट निकाल्नु पर्यो भने नि अब कसरी गर्ने त भनेर भन्दा अल्टरनेटिभली तपाईँले काम गर्नुभयो भने यहाँ के गर्नु पर्यो त भन्दा effective annual cost of factoring is equal to cost of factoring कति दिनको लागि, cost of factoring for 80 days, 80 दिनको खर्च मैले माथि लिएँ, is divide by net amount paid to be supplier into 100। यदि यो 80 दिनको खर्च हो भने 360 दिनको खर्च कति भन्दाखेरि मैले के गर्नु पर्यो, यता 80ले भाग गर्नु पर्यो, माथि 360ले मल्टिप्लाई गर्नु पर्यो। गरे के त भन्दा यो कस्ट 80 दिनको हो भने 360 दिनको खर्च कति भनेरै निकाल्न खोजेँ मैले। फेरि यहाँ यो 80 दिनको खर्च हो भने एक दिनको खर्च कति भन्दा डिभाइड बाई 80 गर्नु पर्यो, भनेपछि 360 दिनको कति भन्दा इन्टु 360 गर्नु पर्यो। यसरी गरे पनि तपाईँको एन्सर आउँछ। त्यो त आफ्नो कल हो कि तपाईँले कसरी गर्ने भन्ने कुरो त्यो तपाईँको कुरा हो है। यहाँ गरे पनि कति आउँछ, 16.09% नै आउने भयो। अब यता तपाईँको 80 दिनको निकाल्न पर्यो भने नि यो सहिलो भयो, यो झ्याप झ्याप हाल्दै भयो, त्यहाँबाट उठाउँदै यहाँ हाल्ने, त्यहाँबाट उठाउँदै यहाँ हाल्ने। तर फेरि सेभिङ इन ब्याड डेप्टलाई फेरि एक वर्षको टर्ममा हुन्छ, 80को टर्ममा निकाल्नु पर्यो। यता तपाईँको एडमिनिस्ट्रेटिभ कस्ट पनि एनुअल टर्ममा थियो, फेरि 80को टर्ममा मैले निकाल्नु पर्यो र लास्टमा फेरि यहाँ मल्टिप्लाई गर्नु पर्यो। यसरी 80को टर्ममा क्यालकुलेट गरेँ भने होइन, मैले एनुअल टर्ममा क्यालकुलेट गरेँ भने फेरि यो त 80 दिनमा थियो, त्यसलाई एनुअल टर्ममा लानु पर्यो, यसलाई एनुअल टर्ममा लानु पर्यो, अनि बल्ल गर्नु पर्यो। त्यो तपाईँको कुरा हो कसरी गर्ने भन्ने कुरोहरू, ठिक छ। भनेपछि के 80 दिनको निकालेर 360 दिनको तपाईँको के गर्ने भयो भन्दाखेरि यहाँ यसरी हाल्नु पर्यो, होइन भने डाइरेक्टली सबै कस्टलाई एनुअल रूपमा निकाल्नु भयो भने नै पनि हुन्छ भन्ने कुरो भयो। मैले फर्मेटमा हिजो लेखाउँदाखेरि चाहिँ के गरेको छु भन्दाखेरि सबैलाई annual factoring cost, annual interest charges भनेर तपाईँको चाहिँ हाम्रो गरेको छु होला, नत्र यसरी गरे पनि तपाईँको पाइयो। This is alternative solution है। र आयो कुरा, if the bank finance for the working capital is available at 14%, should the firm avail the factoring service भनेर भन्यो। ब्याङ्कको तपाईँको ब्याज दर कति छ अरे भन्दा 14% छ अरे। यो 14% ब्याज दर लाग्ने तपाईँको चाहिँ छ भने फ्याक्टरिङ एभेल गर्ने कि नगर्ने भन्दा जहिले पनि फ्याक्टरिङ सर्भिस एभेल कहिले गर्ने भन्दा यदि कस्ट अफ फ्याक्टरिङ चाहिँ तपाईँको चाहिँ हाम्रो यो ब्याङ्कको रेट अफ इन्ट्रेस्ट जति छ त्योभन्दा बढी आयो फ्याक्टरिङको चार्ज भन्यो भने तपाईँले फ्याक्टरिङ सर्भिसलाई अप्ट नगर्नुहोस् भनेर भन्नु पर्यो। किन भनेर भन्दाखेरि बरु ढिलै उठे पनि तपाईँको के होला त भनेर भन्दाखेरि मलाई कति प्रतिशतको घाटा छ, पैसा तपाईँको ल ढिलै उठ्यो अरे, 80 दिन ढिलो उठे पनि मलाई कति प्रतिशतको घाटा छ त्यहाँ भन्दा 14 प्रतिशतको घाटा छ। भन्नुको मतलब घाटा कसरी भन्दाखेरि छिटै उठ्या भए मैले ब्याङ्कमा पैसा लगानी गरेर कति प्रतिशतको ब्याज दर पाउँथेँ भन्दा 14%को ब्याज दर पाउँथेँ। तर यहाँ तपाईँको 14 होइन कि झन् 16%को कस्ट लगाइरहेको छ भनेपछि फ्याक्टरिङ लिने कि नलिने भन्दाखेरि तपाईँले नलिने भनेर भन्नु पर्यो। फ्याक्टरिङ कहिले लिने त भन्दाखेरि यदि तपाईँको effective cost of factoring is less than the interest provided by the bank, त्यतिखेर चाहिँ तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि फ्याक्टरिङ चाहिँ लिनु पर्यो भन्ने कुरा आयो। पार्ट बीको एन्सर लेखौँ। Since the effective cost of factoring, effective annual cost of factoring, that is 16%, 16.09% is greater than the interest provided by the bank, that is 14 percentage, thus factoring service must not be availed. Factoring service नलिनुहोस् भन्नु पर्यो। होइन, ब्याङ्कले तिर्ने ब्याज दर भन्दा तपाईँको चाहिँ फ्याक्टरिङको चार्ज कम छ अरे भने के गर्नु पर्यो? फेरि लिनुहोस् फ्याक्टरिङ भनेर भन्नु पर्यो। Let me dictate. Since the effective annual cost of factoring, that is 16.09 प्रतिशत, is greater than the interest provided by the bank, that is 14 प्रतिशत, thus the factoring service must not be availed भनेर तपाईँको चाहिँ भन्यो। ठिक छ, केही गाह्रो छ र? तपाईँले अघि सोध्नुभएको क्वेसनको एन्सर पाइयो यसमै, I think आयो होला है। भनेपछि त्यही अपर्च्युनिटी कस्ट कति 80 दिन के को लिने भन्ने कुरो भन्नुभएको थियो होला, त्यसकै उहाँले सोध्नुभएको क्वेसनको एन्सर यसमै थियो जस्तो लाग्छ। आउनुहोस् क्वेसन नम्बर 23, यस्तै खाले छ फेरि फ्याक्टरिङकै क्वेसन आयो। Atlantic company with the annual turnover of कति भनेको छ 4.8 crore is expecting the growth of कति भनेको छ भन्दाखेरि 25% फर the coming year भनेर भन्यो। एटलान्टिक कम्पनीले जसको एनुअल टर्नओभर कति छ अरे भन्दाखेरि 4.8 करोड छ अरे, is expecting the growth of 25% in coming year भनेर भनेको छ। यसको टर्नओभर तपाईँको अझै 25%ले बढ्छ अरे भन्ने कुरो आयो। Average credit period is 90 days र past experience shows that the bad debt loss is तपाईँको चाहिँ हाम्रो के भन्यो भन्दा 7.5% on the तपाईँ के छ भन्दाखेरि सेल्स। ठिक छ। र company's annual administrative cost of collecting the receivables is 6 lakh रुपियाँ। It has decided to take the factor service from the factor on the terms that the factor will buy the receivable charging तपाईँको 2% कमिसन एन्ड तपाईँ के भन्यो भन्दा 20% रिस्क विथ रिकोर्स भनेर भन्यो। यो भने के? यो शब्द 20% चाहिँ के हो भनेर भन्दाखेरि 20% रिस्क चाहिँ उसले के गर्छ अरे भनेर भन्दा विथ रिकोर्स लिन्छ अरे भन्ने शब्द आयो। अहिलेलाई थाँती राख्दै the factor will advance the receivable at the rate तपाईँको चाहिँ 16% per annum after withholding 10% reserve भनेर भन्यो। भनेपछि यो पनि तपाईँको चाहिँ फ्याक्टरिङकै मेथड भयो। तर यहाँ के भनेको छ भन्दाखेरि 2% कमिसन चार्ज गर्छ अरे र तपाईँ के भन्यो भन्दाखेरि 20% रिस्क विथ रिकोर्स भन्ने कुरो भयो।
भनेपछि 20% रिस्क चाहिँ के गर्ने भयो भनेर भन्दाखेरि उसले लिने भएन र तपाईँको चाहिँ हाम्रो के गर्ने भयो भन्दाखेरि 80% रिस्क चाहिँ उसले अन्डरटेक गर्ने भयो भन्ने कुरो आयो। ठिक छ। भनेपछि यो भने के हो त भन्दाखेरि यसलाई लेखौँ, what does 20% risk with recourse mean भन्ने कुरो आयो। भन्नुको मतलब 20% of the bad debt is borne by factor and remaining तपाईँ के भन्दाखेरि 80% are turned back to supplier for resolution. ठिक छ।
20% चाहिँ सप्लायर्सले।
20% रिस्क चाहिँ कसले लिने भनेर भन्दाखेरि फ्याक्टरले लिने र बाँकी तपाईँको के त भन्दाखेरि 80% तपाईँको चाहिँ हाम्रो रिस्क जुन छ के गर्ने भनेर भन्दाखेरि रिस्क नलिने अरे उसले भनेपछि 80% के गरिदिनु भयो भनेर भन्दाखेरि सप्लायरलाई नै ल तिमीले जे गर्ने हो गर भनेर तपाईँको चाहिँ हाम्रो छोड्ने भयो। यसलाई हामीले के भन्छौँ भन्दाखेरि 20% रिस्क विथ रिकोर्स भनेर भन्छौँ। अब अरू कुरा सेम नै हो, तर जस्ट ब्याड डेप्टको सेभिङमा मैले कति मात्र लिनु पर्यो त, कति प्रतिशत सेभिङ हुन्छ भनेर भन्दाखेरि तपाईँले के भन्नु पर्यो, त्यो अनुसारले तपाईँको चाहिँ काम गर्नु पर्यो, कति पर्सेन्ट सेभिङ हुन्छ भन्ने कुरो आयो। आउनुहोस्, let us try to solve out, solve गर्दै जाउँ। कसरी सल्भ गर्ने त भनेर भन्दाखेरि अघिकै एउटा फर्मेट छ, त्यही फर्मेटमा तपाईँको चाहिँ हाम्रो सप्लायरले कति पैसा पाउँछ र उसको कस्टहरू के के हुने भयो भन्ने कुरो तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। Can you calculate? यो सेल अहिलेको कति छ, 4.8 करोड छ अरे, 25%को ग्रोथ हुन्छ अरे नेक्स्ट इयरको लागि भनेपछि गरौँ त त्यसो भए के भनेर भन्दाखेरि एक्सपेक्टेड सेल्स कति भयो? Can you calculate the expected sales for coming year? आगामी वर्षको तपाईँको चाहिँ एक्सपेक्टेड सेल्स कति भयो भन्ने कुरोहरू तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। Expected sales for the coming year how much भनेर भन्दाखेरि 4.8 करोड अहिलेको सेल्स छ हो, इन्टु 1.25 गर्नु पर्यो भने कति, 6 करोड। ठिक छ। भनेपछि यता तपाईँको चाहिँ आयो, मलाई ब्याड डेप्ट सरी तपाईँको चाहिँ मलाई के चाहियो भनेर भन्दाखेरि चाहिँ क्रेडिट सेल्स नै हो भन्ने एज्युम गर्नु पर्यो। किन भन्दाखेरि यहाँ के छैन भनेर भन्दाखेरि कति प्रतिशत क्रेडिट सेल्स भनेर दिएको छैन। This is assumed कि के भनेर भन्दाखेरि यहाँ सम्पूर्ण यो सेल्स तपाईँको चाहिँ 6 करोडको सेल्स is तपाईँ के भनेर भन्दाखेरि क्रेडिट सेल्स। यो क्रेडिट सेल्स हो भनेर मान्यो भने क्रेडिट पिरियड तपाईँको 90 दिनको दिएको छ। 90 दिनको क्रेडिट पिरियड दिँदाखेरि तपाईँको चाहिँ देयरफोर अमाउन्ट अफ रिसिभेबल कति हुने भयो, is equal to 6 करोडको सेल्स छ इन्टु 90 दिनको क्रेडिट पिरियड भनेर भनेको छ। भनेपछि तरिका त त्यही हो, 6 करोड इन्टु 90 is divided by के गर्नु पर्यो, 360 गर्नु पर्यो भने 9 चौको 36, 1.4 हो, 1.25 हो, 6 is divide by 4, 1.5 आयो। 1.5 करोड हाम्रो के हो भनेर भन्दाखेरि this is the amount of receivable. Can you calculate the amount received by the तपाईँको चाहिँ हाम्रो calculation of net amount received by supplier.
सप्लायरले कति अमाउन्ट पाउँछ त भन्नुहोस् त। के गर्नु पर्यो मैले भन्दाखेरि एमाउन्ट अफ रिसिभेबलबाट सुरु गर्नु पर्यो। यसलाई मैले ए भने, कति छ? 1.5 करोड भने 150 लाख। नेक्स्ट 2% कमिसन भने फ्याक्टर कमिसन कति भयो? 2%। यसलाई बी भने ए को 2% अरे भने 150 को 2% भने 3 लाख भयो हो। यो 3 लाख हरेक 90-90 दिनमा तपाईँको चाहिँ हाम्रो खर्च गर्नुपर्ने भयो उसले। गद्दी पोइन्ट किन भन्दा 90-90 दिनमा पैसा उठाउनु पर्ने छ रिसिभेबल भनेपछि उसले 90-90 दिनमा के गर्ने भयो भन्दाखेरि यसरी फ्याक्टर चार्ज भनेर दिइराख्नु पर्ने हुन्छ। नेक्स्ट अरू भन्नुहोस्, फ्याक्टर रिजर्भ उसले कति प्रतिशत मात्र एडभान्स गर्छ भने कहिलेकाहीँ तपाईँलाई के दिन्छ भन्दाखेरि डाइरेक्टली के नदिकन भन्दाखेरि it holds 10% reserve नभनिकन it advance only 90% of the receivable भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो? 90% अफ the रिसिएबललाई मात्र एडभान्स गर्छ भनेपछि रिजर्भ कति हालेर रहेछ? 10% हालेर रहेछ भनेर तपाईँ आफैले बुझ्नु पर्यो। यहाँ झुकिनुहुन्छ भने that is only advance for 90% of receivable, 90%लाई advance गर्यो भनेको मतलब 10% रिजर्भमा राख्यो। अब क्वेसनले इन्डाइरेक्टली के दियो भनेर भन्दाखेरि it advances 80% of receivable भनेर भन्यो भने रिजर्भ कति राखेको रहेछ? 20% रिजर्भ राखेको रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ। भनेपछि यो भनेको के हो भन्दाखेरि फ्याक्टरले आफ्नो कन्टिन्जेन्सिजलाई बचाउनको लागि उसले के गर्छ भन्दाखेरि यो काट्ने काम गर्छ। भने कति भयो? सी बराबर ए इन्टु कति प्रतिशत अरे? 10% हो। भने कति आयो? 15 lakh. Next, this is amount available for advance अथवा ग्रस एडभान्स पनि भनिन्छ। एमाउन्ट एभाइलेबल फर एडभान्स कति? डी भने A minus B minus C. 150मा तपाईँको 3 घट्यो, 15 घट्यो, 132 lakh. This is amount available for advance. अब यसमा हामीले फ्याक्टरले के भन्ने भयो त भन्दा मैले तिमीलाई 90 दिन अगावै नै 1 करोड 32 लाख रुपियाँ दिँदैछु भनेर मलाई 90 दिनको ब्याज त घाटा लाग्यो नि, त्यो मैले पहिले काट्छु तिमीसँग भनेर भन्छ उसले। Opportunity cost lost for early payment made by factor कति भनेर भन्दा डी इन्टु, मानौँ यसलाई मैले ई भने, E is equal to D into के गर्ने भयो उसले? कति प्रतिशतको ब्याज दर भने भन्नुहोस् त? 16% हो, इन्टु 90 भागा 360 गर्ने भयो उसले। भन्छ के आयो भन्दा 132 लाख इन्टु तपाईँको 16% भागा कति गर्नुपर्छ? 4, 9 चौको 36 भनेपछि 5,28,000। ल यो घटाउँदा this is net amount received by supplier. सप्लायरले पाउने पैसा यति हो। कति आयो? 126,72,000। 1,26,72,000 कसले पायो भन्दाखेरि सप्लायरले पायो। अब तपाईँलाई इफेक्टिभ कस्ट पनि क्यालकुलेट गर्नुहोस् भनेर भनेको छ।
अब इफेक्टिभ कस्ट क्यालकुलेट गर्नु भन्ने बेलामा हामीले कसरी क्यालकुलेट गर्छौँ त अब इफेक्टिभ कस्ट भनेर भन्दा कसरी गर्ने, एनुअल टर्ममा लाने कि 90-90 दिनको कस्ट लिने, त्यो तपाईँको कुरा हो। मानव मैले के गरेँ भनेर भन्दा एनुअल टर्ममै सहिलो लाग्यो मलाई, एनुअल टर्ममा तपाईँ के गरेँ भन्दाखेरि क्यालकुलेट गरेँ। Calculation of effective annual cost of factoring. भनेपछि can you tell me annual factor commission कति भयो? एनुअल फ्याक्टरको कमिसन हरेक 90 दिनमा उसले कति लिन्छ? 3 लाख लिन्छ अरे। भनेपछि एक वर्षको कति लियो? 3 लाख रुपियाँ उसले हरेक 90 दिनमा लिन्छ अरे। एक वर्षमा कति लिन्छ भन्दाखेरि 3 चौको 12 लाख, 12 अनि 5वटा 0, ठिक छ। त्यस्तै उसले तपाईँको चाहिँ हाम्रो इन्ट्रेस्ट भनेर हरेक 90 दिनमा 5,58,000 लिन्छ अरे। एनुअल इन्ट्रेस्ट कस्ट 5,28,000 कतिको? 90 दिनको। भनेपछि 5,28,000 इन्टु 4 भने 21 लाख कति हजार? 12,000। यो त भयो मेरो खर्चहरू अथवा कस्टहरू। भने सेभिङ के भयो त भन्ने कुरो तपाईँले भन्नु पर्यो। यो एनुअल टर्ममा छ कि सबैलाई एनुअल टर्ममा लौ कि सबैलाई तपाईँको 90 दिनमा लैजाऊ, त्यो प्यारिटीमा लिएर आउनु पर्यो। अहिले मैले यसलाई नि एक वर्षको, यसलाई नि एक वर्षको भन्छु भने सेभिङ पनि एक वर्षको निकाल्नु पर्यो। लेस भन्नुहोस्, यो खर्चहरू भयो। अब सेभिङ के के हो त? Can you tell me भन्दाखेरि एडमिनिस्ट्रेटिभ कस्टको सेभिङ भनेको छ कतिको भनेर भन्दाखेरि 6 लाखको saving of annual admin cost 6 लाखको सेभिङ। अब मेन कुरा मैले यहाँ तपाईँको चर्चा गरेको यो क्वेसन के को लागि हो भनेर भन्दा ब्याड डेप्टको सेभिङ चाहिँ कति हुन्छ त भन्नुहोस्। ब्याड डेप्टको सेभिङ भन्दाखेरि हाम्रो के भयो त भन्दाखेरि मैले अघि नै भने 20% विथ रिकोर्स भन्नाले के बुझ्नु पर्यो भनेर भन्दाखेरि 20% चाहिँ कसले तपाईँको गर्छ अरे भनेर भन्दा बियर फ्याक्टरले गर्छ अरे। बाँकीको 80% त तपाईँ के हो भनेर भन्दाखेरि सप्लायर आफैले नै बियर गर्नुपर्छ अथवा it is turn back to the तपाईँको सप्लायर फर रिजोल्युसन। भन्नुको मतलब 80%लाई मैले ह्यान्डल गर्दिनँ भनेपछि मलाई सेभिङ कति मात्र हुने भयो? 20%को हुने भयो। भनेपछि तपाईँले यहाँ हाम्रो ब्याड डेप्ट कति दिएको थियो भन्नुहोस् त भन्दाखेरि it was provided as तपाईँको पहिला भइरहेको 1.75% on sale हो अरे। भनेपछि आगामी वर्षको सेल कति निकालिसकेँ मैले? 25% बढोत्तरी साथ 6 करोडको सेल हुन्छ भनेपछि 6 करोडको 1.75% मेरो के हो? 6 करोड भनेको 600 लाख, 600 लाखको कति पर्सेन्ट ब्याड डेप्ट हुन्छ? 1.75% ब्याड डेप्ट हुने भयो। तर यो मध्येको मेरो सबै सेभिङ हुन्छ भन्थ्यो होला, यो जम्मै सेभिङ हो भनेर भन्थ्यो होला यदि तपाईँको के भएको भए भन्दा it had it been fully non recourse तपाईँको फ्याक्टरिङ भएको भए यति लिन्थे। तर यहाँ त 20% विथ रिकोर्स भन्ने बित्तिकै 20% मात्र तपाईँको चाहिँ हाम्रो के हुने भयो, फ्याक्टरले बियर गर्ने भयो, बाँकी त बियर गर्दैन भनेपछि सेभिङ पनि त 20% मात्र लिनु पर्यो। यो
रिकोर्स भनेको त मतलब सप्लायर्सले ब्याड डेट बियर गर्ने हो।
यहाँ चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ शब्द के छ भनेर भन्दाखेरि रिकोर्स फ्याक्टरिङ भने के हो भनेर भन्दा हामीले के डेफिनेसन गऱ्यौँ भन्दा रिकोर्स फ्याक्टरिङ भनेको यस्तो फ्याक्टरिङ जहाँ तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि फ्याक्टरले के गर्दैन भन्दाखेरि ब्याड डेप्टलाई बियर गर्दैन। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि नन रिकोर्स फ्याक्टरिङ भने के त भनेर भन्दाखेरि सप्लायरले के ए सरी फ्याक्टरले ब्याड डेप्टलाई के गर्छ भन्दा बियर गर्छ भन्ने कुरो भयो भने यहाँ झुकिने कुरा के छ भनेर भन्दा 20% विथ रिकोर्स भनेपछि यो हो कि 20% चाहिँ ब्याड डेप्ट चाहिँ फ्याक्टरले बियर गर्ने, 80% सप्लायरले बियर गर्ने हो कि भाइस भर्सा हो। भन्नुको मतलब 80% ब्याड डेप्ट चाहिँ फ्याक्टरले बियर गर्ने र 20% तपाईँको सप्लायरले गर्ने भनेर भन्दा त्यो झुकिनु होला, नझुकिनु पर्यो तपाईँ के भनेर भन्दा 20% विथ रिकोर्स भनेर भने के त भनेर भन्दाखेरि चाहिँ 20% चाहिँ हाम्रो फ्याक्टरले बियर गर्छ र बाँकीको तपाईँको के त भन्दाखेरि 80% चाहिँ कसले बियर गर्ने भयो भनेर भन्दाखेरि सप्लायरले बियर गर्ने भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। भनेपछि यहाँ 30% विथ रिकोर्स भन्यो भने के बुझ्नु पर्यो? 30% चाहिँ कसले लिन्छ भनेर भन्दाखेरि फ्याक्टरले बियर गर्छ र 70% कसले बियर गर्छ भनेर भन्दा सप्लायरले नै हामी के गर्छौँ भन्दाखेरि छोड्छौँ भनेर बुझ्नु पर्यो। ठिक छ। अब यसो हो भने यहाँ मैले क्यालकुलेट गर्दाखेरि कति निकाल्ने भयो भन्नुहोस् त? यही 20%को लागि यो हिसाब गरिरहेको थियो। 6 करोड 600 लाख इन्टु तपाईँको 1.75% इन्टु तपाईँको चाहिँ 20%, 2 लाख यतिको ब्याड डेट मात्र सेभिङ हुने भयो। अरू केही छ खर्चहरूको सेभिङ भन्दाखेरि सायद तपाईँको सेभिङमा यति नै होला। भनेपछि 12 लाख प्लस 21,12,000 जोडे मैले, घटाउनु पऱ्यो के भन्दा 6 लाख, अर्को घटाउनु पऱ्यो 2,10,000, गर्दा कति आयो? 25,02,000। This is annual cost of factoring. यसलाई मैले तपाईँको मानौँ एफ भने र जी भने यसलाई भन्यो भने therefore effective annual cost is equal to के गर्नु पर्यो? जीलाई एफले डिभाइड गर्ने इन्टु 100% भने कति पर्सेन्ट आयो? डिभाइडेड बाई भने 19.74% हो। 19 पोइन्ट हामीले के गर्यौँ भनेर भन्दाखेरि 74% चाहिँ क्यालकुलेट गऱ्यौँ। अरू 19.74% is what भनेर भन्दाखेरि the cost of एक वर्षको तपाईँको कस्ट कति पर्यो भन्ने कुरा आयो। अब फ्याक्टरिङ लिने कि नलिने भनेर सोध्यो भने यदि ब्याङ्कको ब्याज दर तपाईँ के छ अरे भन्दाखेरि 25% छ भनेर भन्यो भने के गर्नु पर्यो? लिने भन्नु पर्यो। होइन, ब्याङ्कको ब्याज दर 14% छ भनेर दियो भने फेरि के गर्नु पर्यो? फ्याक्टरिङलाई नलिनुहोस् भनेर भन्नु पर्यो। ठिक छ। भनेपछि यहाँ तपाईँको चाहिँ झुक्किने कुरा चाहिँ के छ भनेर भन्दाखेरि यो शब्दमा नझुक्किनु होला भन्ने कुरोहरू भयो। 20% रिस्क विथ रिकोर्स भन्ने अथवा 30% रिस्क विथ रिकोर्स भनेर भन्ने भने के त भनेर भन्दा त्यसको मिनिङ त्यो हो भन्ने कुरोहरू आयो। अब केही हिसाबहरू तपाईँ के छन् भनेर भन्दाखेरि रिकोर्स फ्याक्टरिङको पनि हिसाबहरू हेरौँ त एकचोटि। क्वेसन नम्बर 21 के छ भन्ने कुरोहरू हेरौँ है त। क्वेसन नम्बर 21 मा the board of Z Limited is seeking an improvement plan on a company's working capital management भनेर भन्यो। Currently the company has the total turnover, that is तपाईँको क्रेडिट सेल्स अफ कति भनेको छ भनेर भन्दाखेरि 230, होइन यो त कति भयो, 23 करोड 9 लाखको तपाईँ के छ अरे भन्दा क्रेडिट सेल्स छ अरे भन्ने कुरो आयो। And it has the policy of providing तपाईँ के छ त भनेर भन्दा 30 दिनको क्रेडिट पिरियड दिन्छ अरे कस्टमरलाई भन्ने कुरो भयो। As per the fact furnished to the board by the management, the average collection period is more than the prescribed limit अरे। जति हुनुपर्ने हो त्योभन्दा तपाईँको बढी भयो अरे तपाईँको 30 दिनको credit period. And it is estimated that 1% of तपाईँको turnover will turn bad that are not तपाईँको रिकभरेबल, 1% ब्याड डेट हुन्छ भन्ने कुरो उनीहरूलाई लाग्छ भन्ने कुरो आयो। The company has around कति भनेको छ भनेर भन्दाखेरि 507 लाख एकाउन्ट रिसिभेबलमा छ अरे, and has the cost of short term finance at 8% per annum भनेर भन्यो। 8%को के छ अरे भन्दाखेरि कस्ट अफ लोन लिँदाखेरि सर्ट टर्म फाइनेन्समा 8%को ब्याज दर पर्छ अरे भन्ने कुरो आयो। The CFO has invited for the proposal for a factoring company D Limited to manage the receivables अथवा तपाईँको sales account of the company with recourse basis भनेर भन्यो। भनेपछि ध्यान दिनुपर्ने शब्द के भयो भन्दा रिकोर्स बेसिसमा भनेर भनेको छ है। As per the proposal submitted to the company, D Limited has committed to use its expertise to reduce the trade receivable to 27 दिन अरे। उसले 30 दिनबाट झारेर कतिमा ल्याइदिन्छ अरे? 27 दिनमा तपाईँको चाहिँ हाम्रो होल्डिङ पिरियडलाई ल्याइदिन्छ अरे। Cutting the bad debt by 60% भनेर भन्यो। ब्याड डेप्टलाई 60%ले रिड्युस गरिदिन्छ भनेर भन्यो। तर that does not mean कि तपाईँको चाहिँ हाम्रो जुन 40%को ब्याड डेप्ट छ त्यो के उसले बियर गर्छ र फ्याक्टरले भन्दा रिकोर्स बेसिस भनेपछि हो छिटो छिटो उठाउने र तारका तार तपाईँको चाहिँ फोन गरेर हुन्छ कि के गरेर हुन्छ पैसा उठाउने काम चाहिँ उसले गरिदिन्छ ब्याड डेप्ट घटाउनलाई। तर भइपरि केही ब्याड डेप्ट भयो भने उसले लिँदिने चाहिँ होइन ब्याड डेप्ट, ठिक छ। Reducing the administrative cost by कति भनेर भन्यो भनेर भन्दा 15 लाख पर इयर भनेर भन्यो। 15 लाखले तपाईँ के हुन्छ अरे भन्दाखेरि एडमिनिस्ट्रेटिभ कस्ट पनि घटाइदिन्छ अरे। In addition D Limited shall also advance के भनेछ भन्दा डी लिमिटेड भनेको फ्याक्टर हो, जेड लिमिटेड भनेको सप्लायर भयो, ठिक छ। 70% of the value of the invoice raised at the interest rate of 9% भनेर भन्यो। भनेपछि के बुझ्नुभयो, रिजर्भ कति रहेछ उसको भन्दाखेरि 30%को हाम्रो के छ भनेर भन्दाखेरि फ्याक्टर रिजर्भ अथवा 30%लाई मात्र के गर्छ अरे भनेर भन्दाखेरि 30% उसले तपाईँको चाहिँ हाम्रो एडभान्स गर्दैन, 70%लाई मात्र एडभान्स गर्छ भनेर भन्यो। र एनुअल कस्ट कति हो रे भनेर भन्दाखेरि 1% of the credit sales हो भने is the factors offer financially viable to the तपाईँको चाहिँ हाम्रो जेड लिमिटेड भनेर तपाईँको चाहिँ हाम्रो सोध्यो। जेड लिमिटेडलाई तपाईँको चाहिँ हाम्रो यो भायबल छ कि छैन भनेर तपाईँको चाहिँ हाम्रो हेर्नु पर्यो। अब कसरी हेर्ने भायबल छ कि छैन भनेर भन्नुको लागि भन्दाखेरि त्यही हो, कस्ट बेनिफिट एनालाइसिस गर्नु पर्यो। के के छ त तपाईँको चाहिँ हाम्रो फ्याक्टरिङसँग रिलेटेड कस्ट के के छ र फ्याक्टरिङसँग रिलेटेड बेनिफिट के कस्तो छ भन्ने कुरोहरू हेरेर हामीले के गर्नु पर्यो भनेर भन्दा एउटा डिसिजनमा पुग्नु पर्यो। के के छ कस्ट, के के छ तपाईँको के त भनेर भन्दाखेरि हाम्रो बेनिफिट, दुइटैलाई आकलन गरेर हाम्रो कस्ट र बेनिफिटको स्टडी गरेर हामीले के गर्छौँ भनेर भन्दा फ्याक्टरिङ लिने कि नलिने भन्ने कुरो आयो। आउनुहोस्, let us make a comparative study of cost and benefit.
Sir, भनेपछि चाहिँ यसमा चाहिँ ब्याड डेट चाहिँ कसले बियर गर्ने, सप्लायर्सले?
सप्लायरले नै लिनु पर्यो। रिकोर्स फ्याक्टरिङमा चाहिँ तपाईँको सप्लायरले गर्ने भयो। जस्ट झुकिने चाहिँ 20% विथ रिकोर्स भनिरहँदाखेरि के त भनेर भन्दाखेरि 20% पो सप्लायरले बियर गर्ने हो कि भन्ने तपाईँलाई लाग्ला, तर त्यो होइन, 80% चाहिँ सप्लायरले बियर गर्नुपर्छ ब्याड डेप्ट भन्ने कुरोहरू भयो। मेयरली रिकोर्स फ्याक्टरिङ भन्यो भने त ब्याड डेप्ट कसले लिनु पर्यो भन्दाखेरि फ्याक्टरले लिन्न, कसले लिन्छ भनेर भन्दा सप्लायरको नै जिम्मा हुन्छ ब्याड डेप्टको, ठिक छ। यहाँ let us make a तपाईँ के भन्दा कम्पेरेटिभ स्टडी कि के त भनेर भन्दाखेरि पहिला मलाई भन्नुहोस् यहाँ कस्ट कति कति छ, बेनिफिट कति कति छ भन्ने कुराहरूको बारेमा कम्पेरेटिभ एउटा चार्ट बनाउनु भयो भने के निस्किन्छ। This is cost versus तपाईँको के त भनेर भन्दाखेरि बेनिफिट। अब यहाँ के भनेको छ भनेर भन्दाखेरि फर्स्टमा तपाईँको चाहिँ हाम्रो कस्ट कति पर्छ भनेर भन्दाखेरि यसले के भनेको छ भन्दाखेरि डी लिमिटेड भन्ने फ्याक्टरले कति चार्ज गर्छ अरे, 1% क्रेडिट सेल्सको चार्ज गर्छ अरे भनेर भन्यो। भनेपछि भन्नुहोस् त फ्याक्टर कमिसन कति भयो, 1% अफ क्रेडिट सेल्स कति दिएको छ भन्दाखेरि 23 करोड 9 लाख रुपियाँ।
ठिक छ। अब यसको 1% भने कति आउनु भयो? Can you tell
23,09,000।
भन्दाखेरि 23,09,000 त मेरो के आयो भन्दाखेरि कस्ट नै आयो, फ्याक्टरिङको कस्ट। अरू खर्च के छ? खर्चको साइडमा कुरा गर्नुपर्ने सन्दर्भमा इन्ट्रेस्ट पनि त के भयो भन्दाखेरि खर्च नै तपाईँको चाहिँ हाम्रो हुने भयो, इन्ट्रेस्ट पनि खर्चै हो। अब बेनिफिटको कुरा गरौँ, इन्ट्रेस्ट रकम यो पनि मेरो खर्चै हो। यता बेनिफिट अहिले कति भन्ने कुरो आफ्नो ठाउँमा छ। बेनिफिट कति छ ल भन्नुहोस् भन्दाखेरि मलाई यदि मैले के गरेँ भने भनेर भन्दाखेरि यो फ्याक्टरिङको लिएँ भन्यो भने नि एडमिनिस्ट्रेटिभ कस्ट सेभिङ हुन्छ अरे 15 लाख रुपियाँ per annum. Saving of admin cost कति भयो? 15 लाखको सेभिङ हो। त्यस्तै अर्को सेभिङ के हुन्छ भन्दा ब्याड डेप्ट चाहिँ तपाईँको चाहिँ रिड्युस्ड हुन्छ अरे कतिको भनेर भन्दाखेरि 60%ले ब्याड डेप्ट रिड्युस हुन्छ अरे। यो 60% ब्याड डेप्ट रिड्युस भएको फ्याक्टरले बियर गरेर होइन कि उसले के गरेर हो भन्दाखेरि उसको आफ्नो एक्सपर्टिज मेकानिजम युज गरेर छिटो कलेक्ट गरेर हुन्छ कि धेरै फोन गरेर हुन्छ कि के गरेर हुन्छ उसले ब्याड डेप्टलाई घटाएको हो। ब्याड डेप्ट भएर मैले आफूले बियर गरिदिएको भनेको होइन कि यहाँ के त भनेर भन्दाखेरि 60%को ब्याड डेप्ट घट्नुको कारण उसले आफ्नो एक्सपर्टिज युज गरेर के गरिरहेको छ भनेर भन्दाखेरि त्यो ब्याड डेप्टलाई घटाइरहेको छ। भनेपछि सेभिङ अफ ब्याड डेप्ट। पहिला ब्याड डेप्ट कति हुन्थ्यो भने क्रेडिट सेल्सको कति प्रतिशत ब्याड डेप्ट हुन्छ अरे? 1% भनेर भनेको छ, 1% ब्याड डेप्ट हुन्छ अरे, त्यसको 60% घट्छ अरे भनेर भन्यो। ठिक छ। Cutting the bad debt by 60% भनेपछि सेभिङ अफ ब्याड डेप्ट कति भयो भनेर भन्दा 23 करोड 9 लाखको हाम्रो के थियो भनेर भन्दाखेरि टोटल क्रेडिट सेल्स थियो, यसको 1% ब्याड डेप्ट हुने थियो। ठिक छ। यसको पनि कति 60% चाहिँ मेरो के हुन्छ अरे भन्दाखेरि सेभिङ हुन्छ अरे। ल गर्नुहोस् त कति आयो। ठिक छ, 2309 अनि त्यहाँबाट 5वटा जिरो को 1% को इन्टु 0.6 भनेको कति आयो? 13,85,400 हो। यो सेभ भयो। अर्को के हुने भयो त भनेर भन्दाखेरि यहाँ हामीलाई के भनेको छ भनेर भन्दा पहिला पहिला रिसिएबल कति दिएको छ भनेर भन्दाखेरि रिसिएबल is तपाईँको चाहिँ 30 दिनको क्रेडिट पिरियड छ। अब क्रेडिट पिरियड घटेर कति दिनमा आउँछ अरे? 27 दिनमा आउँछ अरे। यो 3 दिनको लागि मेरो अपर्च्युनिटी कस्टको सेभिङ हुने भयो कि भएन? भयो। 3 दिन मैले छिटो पैसा उठाउन पाएपछि 3 दिनको मैले ब्याङ्कमै पैसा लगाएँ भने पनि त ब्याज त पाउँछु। अब ब्याज दर कुन लिने, 9% वाला लिने कि 8% वाला लिने? ल भन्नुहोस्, कुन लजिकल लाग्यो तपाईँलाई? यो 9% के को हो, 8% के को हो? कम्पनीले आफ्नो ब्याङ्कमा गएर पैसा हाल्यो भने 9% पाउँछु भने हो कि 8% पाउँछु भने हो? भन्दाखेरि यहाँ the company भन्नाको मतलब यो कम्पनी the company भन्नाले सप्लायरको कम्पनीको कुरा गरेको हो कि फ्याक्टरको कम्पनीको बारेमा कुरा गरेको भन्दा the company is has around कति भने भन्दा 507 लाख एकाउन्ट रिसिएबलमा र cost of finance is 8% भनेपछि हाम्रो उसलाई एप्लिकेबल उसले ब्याङ्कमा हाल्यो भने नि त कति पाउँछ? 9 पाउँछ भने होइन, 8 पाउँछ भनेपछि मैले अपर्च्युनिटी कस्ट कतिमा लिनु पर्छ? 8%मा लिनु पर्यो। भनेपछि saving of opportunity cost due to early collection of debtor भन्नुहोस् त कतिको सेभिङ हुन्छ भन्दा पहिला मेरो तपाईँको अकाउन्ट रिसिएबल कतिको तपाईँको चाहिँ बढ्ने घट्ने भयो त्यो तपाईँले क्यालकुलेट गर्नु पर्यो।
ठिक छ। Can calculate the account receivable कति बढ्छ घट्छ। अब यहाँ तपाईँको चाहिँ के छ भनेर भन्दा यो रिसिएबलहरू मैले यो अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्ने बेलामा होला गर्थ्यो होला कस्ट प्राइसमा, तर यहाँ कस्ट प्राइस तपाईँ के छैन त भन्दाखेरि दिएको छैन हो। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि बाध्यात्मक रूपमा टोटालिटीमै मैले के गर्नु पर्यो भन्दा क्यालकुलेट गर्नु पर्यो। कस्ट प्राइस दिनको लागि त कि त मलाई सिभी रेसियो दिनु पर्यो अथवा पिभी रेसियो दिनु पर्यो, कतिको मेरो कस्ट छ भनेर, होइन भने त मैले निकाल्न सक्दिनँ। भन्नुहोस् त यहाँ मैले अपर्च्युनिटी कस्टको सेभिङ कति भन्नु पर्यो भनेर भन्दा 30 दिनको क्रेडिटर कति हुन्छ ल भन्नुहोस्। Can you calculate? Sorry, 30 दिनको डेप्टर, अहिलेको भइरहेको प्रेजेन्ट डेप्टर कति हो भन्दाखेरि हाम्रो क्रेडिट सेल्स छ 23 करोड 9 लाख रुपियाँको, 23 करोड 9 लाख रुपियाँको यो करेन्ट डेप्टर होइन कि करेन्ट तपाईँको क्रेडिट सेल्स हो। 30 दिनको मेरो क्रेडिट पिरियड भनेको छ भनेपछि इन्टु 30 अपन 360 गर्दा कति आउँछ? 30 अपन 360 किन गर्यो भन्दा रिसिभेबल होल्डिङ पिरियडले मल्टिप्लाई गर्यो, 360ले तपाईँको डिभाइड गर्यो, 2309 अनि त्यसपछि इन्टु 365 मानौँ भनेको छ है। 30 is divided by 365 गर्दा कति आयो भन्नुहोस् त? 18978082। ठिक छ, यो गर्थे होला, तर के भनेको छ भन्दा क्वेसनले स्पेसिफिकल्ली नै मलाई के दिएको छ भनेर भन्दा मेरो डेप्टर कति छ भनेर भनेको छ, 507 लाख हुन्छ भनेर दिएको छ। भनेपछि स्पेसिफिकल्ली क्वेसनले दिँदाखेरि मैले यो काम गर्नु भएन। ठिक छ, नदिएको भए गर्नु पर्थ्यो। This is not done. के त भन्दाखेरि एज स्पेसिफिकल्ली तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा this is not done as question has specifically provided that present debtor is 507 lakh. ठिक छ, स्पेसिफिकल्ली दियो नि त क्वेसनले 507 लाख हुन्छ भनेपछि मैले त्यही लिन्छु, यो लिन्न, यो काम गर्दिनँ भनेपछि ठिक छ। भनेपछि यो काम लेखेर काट्नुको मतलब यो काम नगरौँ भन्ने कुरोहरू भयो। This is तपाईँको चाहिँ हाम्रो प्रेजेन्ट डेप्टर कति रहेछ भनेपछि भन्दाखेरि 507 लाख। ठिक छ, 507 लाखको छ। अब भन्नुहोस् यहाँ, अब बल्ल तपाईँले मलाई भन्नु पर्यो कि डेप्टर चाहिँ आफ्टर फ्याक्टरिङ कति हुनेवाला छ भन्ने कुरोहरू भयो। Amount of debtor after opting factoring यहाँ त दिए छैन, नदिएपछि मैले के गर्नु पर्यो, 27 दिनको क्रेडिट पिरियडमा झर्छ अरे भनेपछि मैले के गर्नु पर्यो भन्दा त्यो फर्मुला फेरि लाउनु पर्यो, यस्तै खाले फर्मुला। 27 दिनमा झर्दाखेरि कति हुनुभयो, 2309 लाख, 2309 लाख इन्टु 27 अपन 365 गरौँ त। 2309 इन्टु 27 is divide by 365 होइन, 170 80274। ठिक छ, भनेपछि चेन्ज इन डेप्टर कति भयो? Can tell me? 33619726। This is the change in debtor. यो डेप्टर हाम्रो के हुने भयो भन्दा पहिला 507 लाखको डेप्टर भएको, अहिले 170 लाखको मात्र डेप्टर हुन्छ अरे। भनेपछि यसमा त सेभिङ आयो नि त, मलाई कति प्रतिशतको सेभिङ आयो त भन्दाखेरि there will be saving of 8% तपाईँको चाहिँ के हुन्छ भनेर भन्दाखेरि सेभिङ आउने भयो।
Can you calculate 8% को सेभिङ? भनेपछि saving due to opportunity cost कति भयो? यहाँ गर्नुहोस् यसमा 33619726, यसको कति प्रतिशत सेभिङ आउनुभयो? 8%को सेभिङ आउनुभयो। गर्नुहोस् 8%, 33619726को 8% भनेपछि कति आयो अपर्च्युनिटी कस्टको सेभिङ? 26,89,578। अब यता भन्नु पर्यो मलाई इन्ट्रेस्ट खर्च चाहिँ कति हुन्छ भन्ने कुरो भन्नु पर्यो। यता सेभिङ आफ्नो ठाउँमा छ, फेरि यो फ्याक्टरले त के गर्छ भनेर भन्दाखेरि फ्याक्टरले मलाई के भन्छ त भनेर भन्दाखेरि मैले तपाईँलाई छिटो पैसा दिएको कारणले गर्दा 9%को ब्याज दर तपाईँ के गर्छु अरे भन्दाखेरि लगाउँछु भनेर तपाईँको चाहिँ हाम्रो भन्ने भयो। ठिक छ। अब यहाँ तपाईँको चाहिँ इन्ट्रेस्ट खर्च कतिमा तपाईँको क्यालकुलेट गर्नु पर्यो त भनेर भन्दा उसले एडभान्स गर्ने कति हो त मलाई भन्दाखेरि can you tell me उसले मलाई एडभान्स गर्छ कति? Interest that is regarding opportunity cost of factor, यो पनि त मेरो खर्च हो कि हो? कतिको मलाई इन्ट्रेस्ट चार्ज गर्छ can you tell me भन्दाखेरि उसले मलाई एडभान्स गर्ने कति हो भन्दाखेरि 70% भनेको छ। भनेपछि 70% के को 70% भन्नुहोस् त। यहाँ हामीलाई के छ त भनेर भन्दाखेरि 70%को तपाईँ के गर्छ अरे भनेर भन्दाखेरि 23,90,000 चाहिँ हामीले के गर्यौँ भन्दाखेरि इन्भोइसिङ गऱ्यौँ। यहाँ क्वेसनले फेरि के भनेको छैन भनेर भन्दाखेरि 70% अफ डेप्टर त भनेको छैन मलाई। 70% अफ what भनेर भन्दाखेरि 70% of the invoice raise भनेपछि त मैले त रेज त इन्भोइस त सबैलाई गरेँ। यो हाम्रो क्रेडिट सेल्स हाम्रो जति छ that is तपाईँको the amount of invoice raised. यो इन्भोइस रेज्डको 70% मैले के गर्ने भएँ भनेर भन्दाखेरि अग्रिम रूपमै तपाईँको चाहिँ पैसा प्रोभाइड गर्ने भयो। भनेपछि 2309 डेप्टरको 70% होइन है। यहाँ क्वेसनले डेप्टरको 70% इन्भोइसिङ गर्छु भनेर भनेको छैन कि के भनेको छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ इन्भोइस रेज्ड भ्यालु जति छ त्यसको 70% के गर्छु अरे भनेर भन्दा प्रोभाइड गर्छु अरे भनेपछि यसको 70% हाम्रो के हुने भयो भन्दा अग्रिम रूपमा भुक्तानी गर्ने भयो उसले। यो अग्रिम रूपमा भुक्तानी गर्दाखेरि भन्नुहोस् यहाँ ब्याज दरमा के तपाईँको चाहिँ अथवा कतिको इन्ट्रेस्ट खर्च मलाई तपाईँको चाहिँ बढी लिने भयो होला त अथवा बढी पर्ने भयो त भन्ने कुरो तपाईँले भन्नु पर्यो। अब यहाँ मैले इन्ट्रेस्ट खर्च लिने बेलामा के गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ यता मैले ढिलो पैसा उठाएको भए के हुन्थ्यो भनेर भन्दाखेरि मलाई 8%को खर्च त मलाई लस त त्यसै हुन्थ्यो। यता उसले तपाईँको चाहिँ हाम्रो कति लिएको छ भनेर भन्दा 9%को लिइराखेको छ। भनेपछि यहाँ उसले मलाई एक्स्ट्रा कति पर्यो त नि भनेर हेर्दाखेरि तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि यदि मैले तपाईँको ढिलो गरेको भए 8%को ब्याज दर त मलाई पनि त्यत्तिकै नै पर्थ्यो हो। र यही कुरालाई तपाईँको चाहिँ कसले त भनेर भन्दा फ्याक्टरले लिँदाखेरि कति भनेको छ भन्दाखेरि 9% भनेर भनेको छ। भनेपछि एक्स्ट्रा कस्ट मलाई कति पर्यो त भनेर भन्दाखेरि extra cost that is applicable to me is only तपाईँ कति प्रतिशत भनेर भन्दाखेरि 1% मात्र तपाईँ के भयो भनेर भन्दा एक्स्ट्रा पर्यो भनेर भन्नु पर्यो। किन भनेर भन्दा यदि मैले आफैले के गरेको भए भनेर भन्दाखेरि पैसा नउठाइकन राखेको भए पनि त 8%को लस त मलाई त्यसै छ हो। यो 8%को लस किन हुन्थ्यो भन्दा अहिलेको क्वेसन्सहरूमा यसरी मलाई कति एप्लिकेबल सर्ट टर्म फाइनेन्स भनेर दिएको थिएन। यहाँ हामीलाई के भनेछ भन्दाखेरि मलाई एप्लिकेबल फाइनेन्स रेट कति हो भन्दाखेरि 8% हो भनेर भनेको छ हो। यदि मैले पैसा आफूले उठाउन सकिनँ भने मलाई कतिको घाटा छ अरे? वार्षिक रूपमा 8%को घाटा छ अरे। यता फ्याक्टरले कति चार्ज गर्छ? 9%को चार्ज गर्छ। भनेपछि मलाई एक्स्ट्रा कस्ट कति पर्यो त नि फ्याक्टरिङ गरेको कारणले गर्दाखेरि भन्दाखेरि मात्र 1%को पर्यो। भनेपछि इन्टु कति गर्नु पर्यो?
9% माइनस 8%। सर, यो 70% के को लागि गर्नुभएको भनेर भन्दा this 70% is done for के भनेर भन्दा कति प्रतिशत एडभान्स मात्र तपाईँको चाहिँ हाम्रो गर्यो त नि उसले फ्याक्टरले भन्दाखेरि यो रकमको तपाईँको कति प्रतिशत भन्दाखेरि 70% तपाईँको चाहिँ आयो। ठिक छ, भनेपछि कति आयो? This is तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि इन्टु 70% इन्टु 1% 16,16,300। भनेपछि अब तपाईँले कम्पेरिजन गर्नु पऱ्यो कस्ट बढी कि बेनिफिट बढी। टोटल कस्ट, टोटल बेनिफिट 23,09,000 प्लस 16,16,300 यता टोटल बेनिफिट 15 लाख प्लस तपाईँको चाहिँ 13,85,400 प्लस 26,89,578 भने कति भयो? 55,74,978। भनेपछि फ्याक्टरिङ लिने कि लिने नलिने? लिने भन्नु पऱ्यो। Thus factors offer is viable भन्नु पऱ्यो। ठिक छ कुरा। भनेपछि यहाँ तपाईँको मनमा आउन सक्ला फेरि सर यो 30 दिनको क्रेडिट पिरियड गर्दाखेरि अघि त तपाईँको चाहिँ इन्ट्रेस्ट गर्दाखेरि 30 भागा 360 अथवा 365 गरिरहेको थियो, यहाँ किन नगर्नु भएको भन्ने कुरो आउला। यहाँ किन गर्नु भएन? इन्टु 30 अपन 365 यो कुराहरू किन गर्नु भएन? अघि त यस्तै गरेको थियो नि, इन्ट्रेस्ट खर्च तपाईँको चाहिँ हाम्रो गर्दाखेरि इन्टु 30 is divided 360 365 गरेर गर्नुभएको थियो। त्यो गर्नुको कारण के थियो भनेर भन्दाखेरि यहाँ हामीले एउटा त कुरा लिएथ्यौँ यहाँ के भनेर भन्दाखेरि सेलको भ्यालु लिएथेनौँ, हामीले के को भ्यालु लिएथ्यौँ भन्दा डेप्टरको भ्यालु लिएथ्यौँ। अहिलेको कुरा गर्नुपर्ने सन्दर्भमा यहाँ अहिले के लिएको छु, यो मेरो डेप्टर होइन कि यो के हो, मेरो सेल्स हो। र अर्को के त भनेर भन्दा मैले डाइरेक्टली सेल्स भनेपछि के हुन्छ, एक वर्षको कुरा आउने भयो, एउटा अवधिको कुरा आउने भयो। भनेपछि यो अवधिको कुरा आउने भएपछि यो तपाईँको अलरेडी एनुअल टर्ममा छ अथवा यो एक वर्षको टर्ममा अलरेडी तपाईँको चाहिँ हाम्रो छ। अहिलेको केसमा के थियो भनेर भन्दा 80 बाई यति 80 बाई उति गर्दा मैले 80 दिनको कस्टहरू क्यालकुलेट गरिरहेको थिएँ भने यो अलरेडी तपाईँको एनुअल टर्ममा छ, because it is तपाईँको के भनेर भन्दाखेरि the figure of sales भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आयो। र यहाँ 9 माइनस 8 गर्नुको कारण चाहिँ के हो भनेर भन्दाखेरि अघि के थिएन भनेर भन्दाखेरि मलाई यहाँ हामीले कम्प्लिटली इग्नोर गरेको थियौँ केलाई भनेर भन्दा मैले पनि 8%को ब्याजदर पाउँछु है आफ्नो ब्याङ्कमा हालेँ भने भन्ने कुरोहरू त्यसरी तपाईँको चाहिँ हाम्रो कन्सिडर गरिरहेको थिएन। यहाँ के भन्ने हो भन्दाखेरि मैले आफैले ब्याङ्कमा पैसा उठाएर यदि एकाउन्ट रिसिभेबललाई मैले तपाईँको छिटै उठाएको भए के गर्थेँ, 8%को ब्याज दर तपाईँको पाउँथेँ। जबकि तपाईँको चाहिँ हाम्रो छिटो उठाउन नसक्यो भने 8%को घाटा हुन्छ भन्ने कुरोहरू भयो। भने फ्याक्टरले चाहिँ 9 चार्ज गर्छ भने नि एक्स्ट्रा कति चार्ज गर्छ नि फ्याक्टरले भनेर भन्दाखेरि मैले अपर्च्युनिटी कस्टलाई पनि कन्सिडर गरेँ कि 8% त मलाई यत्तिकै तपाईँको चाहिँ उठाएन भने घाटा हुन्थ्यो भने फ्याक्टरिङ गरेको कारणले गर्दा मात्र एक्स्ट्रा घाटा कति हो त नि भन्दाखेरि मलाई 8 त त्यसै घाटा पर्थ्यो, उसै घाटा पर्थ्यो, यहाँ फ्याक्टरिङ गरेको कारणले गर्दा 9%को तपाईँको ब्याज दर लाग्यो भनेपछि 1% मात्र एक्स्ट्रा लाग्यो भन्ने हिसाबले मैले के गरेँ भन्दा this is extra interest considering my opportunity cost also. यसरी हामीले के गर्नु पर्यो भन्दा।